भन्यो भने विक्रम सम्वत दुई यहाँ चाहिँ यो सामाजिक सुरक्षाका लागि गरेका प्रयास भनेर सोध्या भएर एउटा दुईवटा हिस्ट्री, मैले एउटा दुईवटा हिस्ट्रीको बुलेट राखिदिएको छु यहाँ प्रयास भनेको भएर, तर व्यवस्था मात्रै सोध्या भए तपाईँले हिस्ट्री केलाउनु पर्दैन थियो। अब मैले यहाँ 2007 सालमा त्रिभुवन ग्राम विकास कार्यक्रम, 2008बाट चाहिँ तपाईँको बजेट व्यवस्थाको थालनी अथवा 2013मा योजनाबद्ध विकासको थालनीलाई पनि चाहिँ तपाईँको पनि सामाजिक सुरक्षाका लागि गरिएको प्रयासको रूपमा लिन सकिन्छ भनेर मैले यहाँ राखिदिएँ। अब तपाईँले यहाँनिर चाहिँ संविधानका भएका व्यवस्था पनि लेख्दा पनि सक्नुहुन्छ। 2004 साल संवैधानिक चाहिँ तपाईँको संविधानभित्र मौलिक हकहरूको व्यवस्था गरिनु पनि एउटा सामाजिक सुरक्षाको व्यवस्था हो भनेर त्यसरी पनि लेख्न पनि सक्नुहुन्छ सक्न त। त्यही पनि मैले यहाँ चाहिँ त्रिभुवन ग्राम विकास कार्यक्रमले गरिनुयानको कुरालाई उठायो। 2008 सालमा बजेट व्यवस्थाको थालनी हो, त्यसले सन्तुलित समन्वय विकासको कुरालाई चाहिँ स्रोतको विनियोजन को कुरा गर्यो। 2013 सालमा योजनाबद्ध विकासको थालनी भयो, त्यसले त झन् तपाईँको योजनाबद्ध विकास भनेपछि विकास प्रक्रियालाई सन्तुलित समन्वयिक बनाउने कुराहरू अथवा विकासमा स्टेटले चाहिँ इन्टरभेन्सन गर्ने कुराहरू त्यहाँबाट सुरुवात भयो। त्यसले चाहिँ सोसल सेक्युरिटीका लाई चाहिँ एउटा जग दियो भन्ने हिसाबले मैले त्यहाँ सामान्य उठान गरेँ। त्यसपछि अर्को आब 51 52बाट चाहिँ औपचारिक रूपमा सामाजिक सुरक्षाको भत्ता वितरण गर्न थालियो भनेको यहाँबाट चाहिँ औपचारिक रूपमा थालनी गरियो है भन्ने हिसाबले एउटा मैले राखेँ। त्यसपछि वर्तमान नेपालको संविधानले धारा 34 र धारा 43मा त्यो सामाजिक सुरक्षाको हकलाई चाहिँ समावेश गरेको अवस्था देखिन्छ। अर्को प्रयास चाहिँ हामीले यो गर्यो। संविधानले चाहिँ विगतका संविधानदेखि नै प्रयास थियो, तर अहिलेको संविधानले चाहिँ धारा 43मा सामाजिक सुरक्षा हक र धारा 34मा योगदानमा आधारित सामाजिक सुरक्षाको हकको व्यवस्था चाहिँ गरेको छ। मैले यसरी राखेँ। त्यसपछि प्रत्येक वर्षको बजेटले, मैले प्रत्येक वर्षको बजेट भन्ने शब्द युज गरेँ, किनभने तपाईँलाई प्रयास सोध्या भएर प्रत्येक वर्षको बजेट भन्ने चाहिँ मैले गरेँ, पहिल्यैदेखि बजेटदेखि थियो भन्ने हिसाबले प्रत्येक वर्षको बजेटले चाहिँ सामाजिक सुरक्षा भत्ताको लागि बजेट विनियोजन गर्दै आएको, अहिलेको बजेटमा चाहिँ यति छ भनेर जोडेर लेख्नु पर्यो। होइन, आज मैले देखेको चाहिँ क्वेसन अलिकति कम्प्लेक्स नै हो, त्यो भएर होला तपाईँलाई चाहिँ कलम रोकिए जस्तो लाग्यो भन्ने खालको होइन। अब दुईवटा क्वेसन चाहिँ अलिकति टिपिकल नै क्वेसन जस्तो लाग्यो मलाई, पाँचवटा क्वेसन मैले हेर्दाखेरि। ल मैले अर्को लगेँ त यसका लागि सामाजिक सहायता, सामाजिक बिमा अथवा मैले अर्को राखेँ, यो चाहिँ बजेटले व्यवस्था गरेको छ। अहिलेको बजेटमा 1 खर्ब चाहिँ तपाईँको सामाजिक सुरक्षा भत्ताको लागि चाहिँ 1 खर्ब चाहिँ तपाईँको 16 अर्ब छ। यो चाहिँ सामाजिक सुरक्षा भत्ताको लागि मात्रै हो है। यसका लागि सामाजिक सहायता, सामाजिक बिमा चाहिँ तपाईँको अथवा योगदानमा आधारित विधि, त्यसपछि श्रम बजार हस्तक्षेप, विपद व्यवस्थापन, जीवनचक्रमा आधारित सामाजिक सुरक्षा जस्ता विधि वा मोडलको प्रयोग गर्ने गरिएको छ भनेर मैले अर्को चाहिँ यस्तो पनि हामीले प्रयास गरेका छौँ है अथवा यस्तो व्यवस्था गरेका छौँ है भनेर अर्को राखेँ, मैले कार्यक्रमहरू राखेँ। त्यसपछि अर्को ऐनमा राखेँ, ऐनहरू राखेको छु, किन प्रयासहरू भनेर सोध्याएर सामाजिक सुरक्षा ऐन 2074 नियमावली 75 होइन, तपाईँको के अरे 75 नियमावली 75, श्रम ऐन 74 नियमावली 75, योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 नियमावली पनि छ 75 छ, सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि 75 लगायतका अन्य क्षेत्रगत विषयगत नीतिहरू कार्यान्वयन रहेका भनेर चाहिँ यसरी हामीले प्रयास गरेका छौँ भनेर राखियो। त्यसपछि अर्को श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, फेरि संस्था पनि छ, हामीले प्रयास चाहिँ संस्थागत प्रयास पनि गरेका छौँ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय लगायतका अन्य मन्त्रालयहरू, सामाजिक सुरक्षा कोषको कार्यालय होइन अथवा प्रदेश स्थानीय तहका सरकारहरू, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, स्वास्थ्य बिमा बोर्ड, यस्ता संस्थागत प्रबन्धहरू पनि गरिएको छ भनेर मैले चाहिँ यसरी हामीले गरेका प्रयासहरू भनेर अलिकति इङ्गित गर्न खोजेँ। एउटा मैले विगतको एउटा लेखेँ, अर्को संविधानको लेखेँ, अर्को बजेटको लेखेँ, अर्को चाहिँ तपाईँको योजना पनि जोड्न सक्नुहुन्छ। योजनाले चाहिँ यहाँ योजनाले भनेको कुरालाई जोड्न सक्नुहुन्छ। अहिले योजनाले जीवन चक्रमा आधारित सामाजिक सुरक्षालाई चाहिँ जोड दिएको अवस्था छ। सँगसँगै योजनाले चाहिँ तपाईँको यो सामाजिक सुरक्षाको दायरालाई 32बाट चाहिँ 60% पुर्याउने लगायतका व्यवस्थाहरू सोह्रौँ योजनाको कुरालाई पनि सोह्रौँ योजनाले सोह्रौँ योजनाको कुरा पनि लेख्नु, सोह्रौँ योजनाले अथवा आवधि प्रत्येक आवधिक योजनाले भन्न जोड्न पनि सक्नुहुन्छ। सोह्रौँ योजनाले चाहिँ तपाईँको सुशासन, सामाजिक न्याय भनेको सामाजिक न्याय र सुशासन होइन, सुशासनको सोच लिएको तथा चाहिँ के छ रूपान्तरणकारी रणनीतिका क्षेत्रमा छ नि एउटा होइन, के भन्छ मर्यादित रोजगार, के भन्छ श्रम र सामाजिक सुरक्षा के भन्छ नि होइन, मर्यादित रोजगार के भन्छ यो मैले ठ्याक्कै उ भएन, जो श्रम र सामाजिक सुरक्षा, श्रम र सामाजिक सुरक्षाका सामाजिक सुरक्षालाई चाहिँ दिगो सामाजिक सुरक्षा, दिगो सामाजिक सुरक्षालाई चाहिँ रूपान्तरणकारी, यो पनि लेख्न सक्नुहुन्छ, रूपान्तरणकारी रणनीतिमा समावेश गरेको हो भनेर, रणनीतिमा समावेश गरेको हो होइन। यस्ता कुराहरू अरू पनि तपाईँले अब अरू पनि थप्न सक्नुहुन्छ, जे होस् यो चाहिँ लेख्न सक्नुभयो। अर्को यसका लागि सामाजिक तपाईँको चाहिँ सायद यो भनिहालेँ, यो गरेका प्रयास भए। अब मैले यहाँ तल के लेखेँ भने तल चाहिँ समीक्षा गरेँ, समीक्षा गरेँ भने चाहिँ समीक्षामा चाहिँ के लेखेँ भने उपरोक्त प्रयासका बावजुद सामाजिक सुरक्षाको दायरा 32% दायरामा 32% जनसङ्ख्या आबद्ध भएका छन्। योगदानमा आधारित सामाजिक सुरक्षा प्रणालीमा 19,000भन्दा बढी रोजगारदाता, 5 लाखभन्दा बढी योगदानकर्ता आबद्ध भएका छन्। यसै गरी स्वास्थ्य बिमामा करिब 26% जनसङ्ख्या आबद्ध भएको अवस्था छ। सामाजिक सुरक्षामा बढ्दो खर्चले राज्यको अनिवार्य दायित्व, यहाँ मैले पोजिटिभ लेखेँ, अब तपाईँले अरू पनि जोड्न सक्नुहुन्छ होइन। यो उपरोक्त प्रयासले गर्दा चाहिँ सामाजिक सुरक्षामा चाहिँ राज्यको लगानी बढाउँदै जाँदा चाहिँ तपाईँको लो के भन्छ ऊ भएको छ, नागरिक र राज्य बिचको सम्बन्धमा प्रगाढता पनि आउँदै आएको छ अथवा प्रगाढता हुँदै गएको छ भनेर पनि लेख्न सक्नुहुन्छ। पोजिटिभ कुरा लेखेको छु है माथि, त्यसै नेगेटिभ लेखेँ फेरि। अब सामाजिक सुरक्षा बढ्दो खर्चले राज्यको अनिवार्य दायित्व बढ्दै जाँदा राजस्वमा चाप परेको छ भने पुँजीगत खर्चमा बजेट विनियोजन कम गर्नुपर्ने अवस्था छ। यसै गरी लक्षित वर्गको वस्तुनिष्ठ पहिचान हुन नसक्दा इन्क्लुजन र एक्सक्लुजन इररको अवस्था समेत देखिएको छ। प्रदेश र स्थानीय तहले सङ्घले नै दिएका कार्यक्रममा टपअप गरेर खर्च गर्दा दोहोरोपना र तेह्रोपना अवस्था समेत देखिएको छ भनेर मैले यसरी राखेँ। यो चाहिँ सामान्य एउटा समीक्षा गरेको, अब तपाईँले आफ्नो तरिकाले समीक्षा पनि गर्न सक्नुहुन्छ। मैले समीक्षा भनेर सोध्या भएर यसरी राख्थेँ। यो पनि एउटा प्याटर्न हो समीक्षा गर्ने, अरू पनि तपाईँले जोडेर लेख्न सक्नुहुन्छ। उत्पादनशील रोजगारी, मर्यादित श्रम र दिगो सामाजिक सुरक्षा, ठिक छ, त्यो सच्याउँला, म यहाँ सच्याइदिइहालेँ ल, पछि फेरि एडिट हुन्छ। उत्पादनशील रोजगारी, मर्यादित श्रम र दिगो सामाजिक सुरक्षा होइन त, रूपान्तरण रणनीतिमा समावेश गरेको छ भनेर यसरी चाहिँ तपाईँले जोडेर लेख्न सक्नुहुन्छ। अर्को सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि 2075 नेपाली नागरिकलाई सामाजिक सुरक्षा योजना सहभागी हुन के गरेको छ भनेर हेर्दा चाहिँ अब मैले यहाँ सरस्वती हेर्दाखेरि यसले के गरेका तिन चारवटा कुराहरू रहेछन्। अब यहाँ सुविधाका क्षेत्रहरू तोकेको भनेर विभिन्न सुविधाका क्षेत्रहरू तोकेको छ, आश्रित परिवारका अथवा चाहिँ तपाईँको दुर्घटनाका अथवा चाहिँ तपाईँको सेवानिवृत्त पछाडिका होइन, यस्ता कुराहरू चाहिँ विभिन्न चाहिँ तपाईँको सुविधा योजनाहरू तोकेको छ अथवा सुविधा थैलीहरू निर्गोल गरेको छ। एउटा पहिलो भनेको चाहिँ उसले नागरिकलाई सामाजिक सुरक्षा योजना सहभागी गराउन के गर्यो भन्दा सुविधा थैलीहरू निर्दिष्ट गर्यो। जस्तै मैले इक्जाम्पलको रूपमा सुविधाका क्षेत्रहरू तोकेको, जस्तै आश्रित परिवार सुरक्षा योजना चाहिँ प्राप्त गर्ने सुविधाहरू तोकेको छ अथवा अरू पनि छन्, वृद्धावस्थाका कुराहरू छन् अथवा अरू पनि छन् होइन। यो कुरालाई जोड्न एउटा इक्जाम्पल दिएको। अर्को सुविधाका सीमाहरू निर्दिष्ट गरेको छ। सुविधा चाहिँ कस्तो अवस्थामा के कति सुविधा पाइने अथवा के अवस्थामा सुविधा नपाइने भनेर चाहिँ सुविधाका सीमाहरू पनि निर्दिष्ट गरेको छ। अर्को बिदा बापत चाहिँ भुक्तानी हुने भुक्तानी प्रक्रियाहरू तोकेको छ होइन। बिदा बस्यो त त्यो बेला चाहिँ तपाईँको के कसरी भुक्तानी लिने ती प्रक्रियाहरू तोकेको छ। अर्को असक्षमताको चाहिँ प्रतिशतको किटान र पुनरावलोकन गरेको छ। असक्षमता कुन अवस्थामा चाहिँ तपाईँको व्यक्ति असक्षम हो र त्यो उसलाई चाहिँ असक्षम हो भनेर किटान गरेर चाहिँ त्यो व्यक्तिलाई त्यो योगदानमा आधारित सामाजिक सुरक्षा अथवा एसएसएफबाट सामाजिक सुरक्षाको कोषबाट चाहिँ उसलाई चाहिँ त्यो उसले गरेको योगदान बराबरको पैसा चाहिँ ब्याक दिने हो, त्यस्ता कुराहरू पनि उसले किटान गरेको चाहिँ देखिन्छ। अर्को निर्वितरण पाउने योग्य हुने अवस्थाहरू पनि तोकेको निर्दिष्ट गरेको अवस्था देखिन्छ। त्यो सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधिले यो व्यक्ति यति समय चाहिँ योगदान गरेपछि चाहिँ 180 महिना भन्छ के अरे चाहिँ काम गरेपछि चाहिँ ऊ चाहिँ तपाईँको योगदान चाहिँ उसले पेन्सन पाउन चाहिँ योग्य हुने भनेर चाहिँ तोकेको अवस्था छ। अर्को योगदानको बाँडफाँड र सुविधा दाबी र भुक्तानी प्रक्रियाहरू पनि किटान गरेको छ। यो अवस्थामा चाहिँ तिमीहरूले योगदानको बाँडफाँड यसरी हुन्छ र सुविधा दाबी चाहिँ यसरी गर्न पाइन्छ भनेर चाहिँ तपाईँको यो भुक्तानी किटान गरेको अवस्था पनि छ। योगदानको बाँडफाँड र सुविधा दाबी तथा भुक्तानी प्रक्रिया किटान गरेको अवस्था छ। अर्को योगदानकर्ता असक्षमताको प्रतिशत किटान गर्न चाहिँ तपाईँको एउटा स्वास्थ्य परीक्षण समितिले चाहिँ त्यो व्यक्ति असक्षम भयो अथवा अशक्त भयो भने चाहिँ अब चाहिँ यो व्यक्तिलाई चाहिँ उसले चाहिँ अब क्लेम गर्नलाई चाहिँ इलिजिबल चाहिँ इलिजिबलको त्यो एउटा सर्टिफिकेट दिनलाई सर्टिफिकेसन गर्नलाई चाहिँ एउटा स्वास्थ्य परीक्षण समितिको व्यवस्था पनि गरेको देखिन्छ। अर्को सुविधाको निरन्तरताको लागि योगदान गर्न पाउने व्यवस्था पनि छ होइन। कोही व्यक्ति बिचमा काम छोड्यो, पहिला उसले योगदानमा एसएसएफमा अथवा सामाजिक योगदानमा के अरे सामाजिक सुरक्षा कोषमा आबद्ध थियो, बिचमा उसले काम छोड्यो र फेरि ऊ काममा आयो भने पनि उसलाई पनि तपाईँको चाहिँ फेरि त्यो कन्टिन्युटी हुने व्यवस्था पनि तपाईँको चाहिँ यो कार्यविधिले उसले गरेको अवस्था छ। अरू परिवारका सदस्यहरूलाई समेत लागू गर्न सकिने भनेर चाहिँ अझ उसलाई चाहिँ नागरिकलाई सामाजिक सुरक्षामा योजना सहभागी गराउनलाई चाहिँ अझ परिवारका सदस्यलाई पनि आफू आबद्ध छ भने परिवारका सदस्यलाई पनि उसले ल्याएर आबद्ध गराउन सकिने पनि व्यवस्था पनि गरेको छ। अर्को सामाजिक सुरक्षा प्रशासनलाई सहज बनाउन विभिन्न फारमहरू अथवा ढाँचाहरू तय गरेको पनि छ। त्यो भएर नागरिकले पनि तपाईँको चाहिँ त्यो भोलि पर्सि सेवा लिँदाखेरि चाहिँ यस त्यो सामाजिक सुरक्षा कोषबाट सेवा लिँदाखेरि चाहिँ फारमहरूको चाहिँ तपाईँको झन्झट नहोस्, उसले सजिलै सहजै रूपमा सेवा लियोस् भन्ने हिसाबले चाहिँ तपाईँको विभिन्न किसिमका फारमहरूको चाहिँ ढाँचा अथवा तय गरेको अवस्था चाहिँ छ भनेर मैले यसरी चाहिँ त्यहाँ सरस्वती मैले एउटा एक चरणको स्क्यानिङबाट मैले भेटेका कुराहरू यो हुन्। तपाईँले यो चाहिँ वेबसाइटमा गएर अथवा त्यो गुगलमा गएर सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि 2075 भनेर हान्नुभयो भने तपाईँको त्यहाँ आइहाल्छ एउटा पिडिएफ फाइल होइन। त्यो पिडिएफ फाइल सर हेर्नुभयो भने पनि एउटा टेन्टेटिभ आइडिया चाहिँ बस्छ। मैले सरस्वती यी व्यवस्थाहरू गरेर चाहिँ नागरिकलाई चाहिँ सामाजिक सुरक्षा योजनामा सहभागी गराउने प्रयासहरू चाहिँ गरेको अवस्था छ भनेर यसरी लेख्न सक्नुहुन्छ। अब निष्कर्षमा अब यसलाई निष्कर्ष टेके भयो अथवा माथिको कुरालाई टेक्दा पनि हुन्छ। सामाजिक सुरक्षा चाहिँ एउटा राज्यको कर्तव्य अथवा नागरिकको दायित्व हो, अथवा चाहिँ यो सामाजिक सुरक्षा भनेको चाहिँ राज्य र नागरिक बिचमा चाहिँ सम्बन्ध स्थापित गर्ने एउटा सेतु हो होइन। त्यसैले राज्यले चाहिँ सामाजिक सुरक्षामा चाहिँ दायरा बढाउनुपर्छ, तथापि चाहिँ बढ्दो खर्चलाई कम गर्न चाहिँ सामाजिक सुरक्षाको क्षेत्रमा निजी लगायतका क्षेत्रलाई पनि अथवा दायित्वबोध गराउँदै लैजानुपर्ने हुन्छ। अथवा चाहिँ तपाईँको यो सामाजिक सुरक्षाको क्षेत्रमा देखेको इन्क्लुजन र एक्सक्लुजन इरर देखाउन चाहिँ कम गर्नको लागि चाहिँ लक्षित वर्गहरूको चाहिँ स्पष्ट रूपमा पहिचान गर्दै चाहिँ तपाईँको जोखिममा परेका वर्गहरूलाई चाहिँ तपाईँको सामाजिक सुरक्षाको क्षेत्रमा चाहिँ समावेश गर्नेतर्फ राज्यले चाहिँ उचित ध्यान दिनुपर्ने हुन्छ भनेर त्यसरी निष्कर्ष लेख्न पनि सक्नुहुन्छ। ल, यो भयो। अब अर्को चाहिँ यो आर्थिक विकासमा कृषि क्षेत्रको भूमिका भनेर चाहिँ क्वेसन छ। अर्को क्वेसन चाहिँ मैले के सोध्न खोजेको नि राम्रोसँग मैले पनि बुझिनँ, तैपनि मैले चाहिँ सरस्वती त्यहाँ भएको नीति भएको कुरा चाहिँ मैले यहाँ सर र टाइप गरेको छु होइन, त्यसको बारेमा अलिअलि कुरा गरौँ। तर मलाई लागेको चाहिँ त्यो क्वेसन नसोधेर अहिले यो पिआरआईले राष्ट्रिय कृषि नीति 2061 भनेर चाहिँ पिआरआईमा पनि वेबसाइटमा पनि भेटिन्छ होइन। त्यही भएर यो यसको समीक्षा तपाईँको चाहिँ पनि पहिला विगतमा रिभ्यू पनि भएको छ। त्यही भएर तपाईँलाई कहिले चाहिँ यो राष्ट्रिय कृषि नीति 2061 को समीक्षा गर्नुहोस् भन्ने खालको क्वेसन अथवा राष्ट्रिय कृषि नीति 2061 जारी भए पश्चात नेपालमा कृषिको अवस्था के कस्तो रहेको पाउनुहुन्छ भनेर सोध्यो भने चाहिँ बरु कसरी लेख्ने, विगतमा हामीलाई क्वेसन पनि सोधेको छ होइन, व्यापार घाटा रणनीति कार्ययोजना को कारणको अवस्था मूल्याङ्कन गर्नुहोस् हो कि के भनेर विगतमा क्वेसन पनि सोधेको भएर त्यसलाई कसरी एन्सर लेख्ने भनेर चाहिँ अलिकति हामी छलफल गर्छौँ। आर्थिक विकासमा कृषि क्षेत्रको योगदान भनेर चाहिँ छ। अब यसलाई मैले सरस्वती माथि तपाईँले एक लाइनको परिभाषा लेख्नुहोस्, कृषि भनेको के हो भनेर भन्दाखेरि दिगो विकास, कृषिलाई जहिले पनि यो दुईटा कुरा लेख्नुहोस्, दिगो विकास लक्ष्यको लक्ष्य नम्बर 2 र चाहिँ धारा 36 प्राप्ति गर्ने, धारा 36 प्राप्ति गर्ने आधार नै कृषि हो। प्राप्ति गर्ने आधारको रूपमा रहेको कृषिको महत्त्वलाई कृषि क्षेत्र के कृषिको योगदान कि के सोधेको छ, कृषि क्षेत्र भन्ने क्वेसन हेरौँ अनि मात्रै। कृषि क्षेत्रको योगदानलाई, कृषि क्षेत्रको योगदानलाई देखाएको बुँदाबाट चर्चा गरिएको छ होइन, बाट चर्चा गरिएको छ भनेर यसरी तपाईँले माथि चाहिँ एक लाइनको यसरी लेख्नुभयो भने हुन्छ होइन। सामान्य एउटा स्टार्टिङ लेख्ने अथवा कृषिको तपाईँले अरू अरू परिभाषा पनि लेख्न सक्नुहुन्छ, जस मेजर चाहिँ यो। अब मैले पहिलो के लेखेँ भने तपाईँ राजस्व सङ्कलन र कुल राष्ट्र उत्पादन भनेर लेखेँ। अब तपाईँले यसलाई व्याख्या गर्न सक्नुहुन्छ। अहिले हाम्रो जिडिपीमा 24.09% चाहिँ योगदान भएको अवस्था देखिन्छ, 24.09, 24.1, अब यस्तै लेखेका हुन्छन्, 24 पोइन्ट चाहिँ त जो 24% जति योगदान छ भनेर लेख्दाखेरि हुन्छ। यो चाहिँ तपाईँको आर्थिक सर्वेक्षणले 24.09 भन्छ। अब तपाईँले यहाँ माथि चाहिँ विभिन्न किसिमको आर्थिक गतिविधि गर्दै राजस्व सङ्कलन योगदान पुर्याउन, राजस्व सङ्कलन र कुल राष्ट्र उत्पादन योगदान पुर्याउन भनेर तपाईँले एक लाइनको चाहिँ तपाईँ के अरे एउटा लेख्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ यसले रोजगारी सिर्जना गर्छ। अब आर्थिक विकास।